विपक्षी साथीहरूलाई म के धन्यवाद दिन्छु भने कमसेकम उहाँ पचरौताले केही गर्दैछ त्यसको बारेमा केही त बोलिरहनु भएको छ।
तपाई तानाशाह प्रवृत्तिमा आफूलाई जे मन लाग्यो त्यही गर्ने।
कहावत छ कि नीति र मति ठिक छ भने त्यस्तो योद्धाको रथ पनि श्रीकृष्णले हाँक्नुहुन्छ भनेर। काम गर्छु, टिक लाउँछु मैले कुन कुन काम गरेँ भनेर। तपाईँहरू पनि यो सामाजिक सञ्जालमा छ, विपक्षी नेताहरू, पचरौताका जनताहरू, यसलाई पढ्नुहोस् र के के काम भयो, के के काम हुँदैछ। म आधार तथ्यको आधारमा, कामको आधारमा, शर्तको आधारमा, सेवाको आधारमा, निष्पक्षताको आधारमा र भ्रष्टाचारको एगेन्स्टमा त्यहाँ काम गर्दैछु। खाल्टोमा बजाएर लगाए पनि बर्सातको सिजनमा बगाएर लाग्छ, के गर्नुहुन्छ? यसकारण कहिलेकाहीँ माटो पनि पुर्नुपर्छ नेताजीहरू। पचरौतामा देखिएको मुख्य समस्या भनेको प्रोपगन्डा।
सामाजिक सञ्जाल सबभन्दा बढी त्यहीँ युज हुन्छ।
मेन प्रोपगन्डा, फेक आइडीहरू।
फेक आइडीहरू।
त्यो जनता देख्दैछ, बुझ्दैछ, गर्दैछ। कुनै समयमा आफ्नो मस्तकमा राखेर हिँड्ने जनताहरू एउटा समय यस्तो पनि आयो, जमानत जफ्त गराइदियो। श्यामजीको लडाइँ र मेरो लडाइँको अथवा त्यहाँको विकासको हाम्रोको लडाइँ अथवा रमेशजीको लडाइँ, हाम्रो लडाइँ त्यहाँको गरिबीसँग हुनुपर्छ, हाम्रो लडाइँ त्यहाँको अशिक्षासँग हुनुपर्छ, हाम्रो लडाइँ त्यहाँको शिक्षामा अनियमिततासँग हुनुपर्छ।
नमस्कार, पीएसआर को पोडकास्टको यो एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ पचरौता नगरपालिकाका नगर प्रमुख जलान्धर सिंह जैस्वारज्यू। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। मेयर साहब स्वागत।
धन्यवाद, धन्यवाद।
मेयर साहब, के हुँदैछ अहिले?
जनताको सेवामा स्थानीय सरकारको प्रमुखको रूपमा हामीले गर्नुपर्ने आफ्नो जिम्मेवारीको वहनको सिलसिलामा कार्यरत छौँ। निरन्तर सुख दुःखमा सँगै कदममा कदम मिलाएर हिँड्दैछौँ। विकास निर्माण, सामाजिक विकास, सामाजिक आस्था, सामाजिक न्याय, शिक्षा, स्वास्थ्य, कृषि सबैमा काम गर्दैछौँ।
अहिलेको समयमा नगरपालिकामा के के काम गर्दै हुनुहुन्छ?
अहिलेको समयमा तुरन्त भन्दाखेरि हिजो मात्र एउटा शिक्षामा सबभन्दा ठुलो ड्रिम प्रोजेक्टको रूपमा अगाडि बढाएको एउटा पचरौतामा नेरामावि बेनौलीको झन्डै 7 करोडको ई बिडिङ सम्पन्न गराएर अस्ति मात्र, हिजो कि अस्ति मात्र त्यो अब सम्झौता गर्नलाई परिपत्र पिपिएमएबाट ई बिडिङ गरेर पिपिएमएबाट स्वीकृत भएर आइसकेको छ। त्यही अहिले चटारोको विषय र अति महत्त्वाकांक्षी विषयमा काम हुँदैछ। अर्को अब यो खडेरी, अब हामी कहाँ खडेरी लाग्ने समय भनेको चैत, फागुन चैतदेखि हो। हामी कहाँको ग्राउन्ड वाटर नै ग्रो डाउन हुन्छ, सुक्छ। किसानहरूलाई खाने के अरे सिँचाइ गर्ने समस्या हुन्छ, खानेपानीको समस्या हुन्छ। त्यो किसानहरूलाई सिँचाइको समस्या मुक्त गर्नलाई, किसानहरूलाई सिँचाइको समस्याबाट मुक्त हुनलाई हामीले पचरौता नगरपालिकामा चुनाव लड्दै गर्दाखेरि 2079 सालमा घोषणापत्र जारी गरेका थियौँ। त्यो घोषणापत्रमा जमुनी नदीको पानीलाई नारायणी संरचनाभित्र ल्याएर पचरौता नगरपालिका सहित अन्य क्षेत्रहरूमा सिँचाइ गराउने व्यवस्था मिलाउँछु भन्ने कार्यमा अगाडि बढ्दै जग्गाहरूको कुतको मुआब्जा होइन, कुत उत्पादनको कुत नेपाल सरकारले अधिग्रहण गरेर उहाँहरूको जग्गालाई मुआब्जा नदी उन्जेल हामीले नगरपालिकाकै स्रोतबाट उहाँहरूलाई कुत वा उत्पादन भाडा त्यो हामीले बुझाउने क्रममा करिब करिब अन्तिम चरणमा छौँ।
मतलब भाडा।
अब एक दुईजना मात्र हुनुहोला, उहाँहरूलाई बुझाएर त्यो बाँध्छौँ। करिब करिब हामीले यो फागुन मसान्तभित्रै चैतको पहिलो हप्तामा नारायणी सिँचाइको संरचनामा जमुनीको पानी ल्याएर पचरौताभरि पानी पुर्याउँछौँ र त्यसमा नारायणी सिँचाइले हामीसँग सहकार्य, हाम्रो र नारायणी सिँचाइको सहकार्यमा जुन नारायणी सिँचाइका संरचना नहरहरू, बिएससीहरू होइन, त्योहरू टर्सरीहरू छन्, त्यसको सरसफाइ काम हुँदैछ। अहिले बेलदारीको गाउँ छिरिसकेको छ, अब बोर्डरसम्म जानुपर्ने छ। त्यो सकाएर अब पिपरपातीमा हामीले विष्णुपुरबाट पिपरपाती जाने क्रममा हामी अब त्यसपछिको हाम्रो अर्को सेकेन्ड स्टेज भनेको पिपरपातीमा हो गर्नुपर्ने, त्यो गर्दैछौँ।
जस्तै मेयर साहब, के छ भने अब अरू अरू हरेक हामीले यो बारा जिल्लाकै सन्दर्भमा हेर्दाखेरि 16वटा स्थानीय तहहरूमा कहीँ न कहीँ अब निर्वाचित जनप्रतिनिधिहरूको विभिन्न अब एउटा पृष्ठभूमि भनौँ न, कुनै व्यापारिक पृष्ठभूमि सिधै राजनीतिमा आएका छन् भने अब कोही शिक्षकबाट पनि आउनुभएको छ।
तपाईँको अलिक पृष्ठभूमि के छ, राजनीतिमा कसरी लाग्नुभयो र यहाँसम्म अब यो जुन पचरौता नगरको अहिले प्रमुख पदमा आसीन हुनुहुन्छ, यहाँसम्म पुग्नलाई के कस्तो कठिनाइहरू आयो, अलिक संक्षेपमा हामीलाई बताइदिनुहोस् न।
म 2045 सालमा ठाकुरधाम क्याम्पसमा जाँदाखेरि म नेपाल विद्यार्थी सङ्घको विद्यार्थी राजनीतिमा म लागेँ। विद्यार्थी राजनीति गर्दै गर्ने क्रममा म 2057 सालमा विभिन्न राजनीतिक पद धारण गर्दै नेवी सङ्घको विभिन्न क्लास युनिटदेखि लिएर एकाइको सचिवदेखि लिएर एकाइको नेवी सङ्घको एकाइको अध्यक्ष भएँ, सभापति भएँ। त्यसपछि ठाकुरधाम क्याम्पसको सभापति 2057 सालमा निर्वाचित भएँ र निर्वाचित हुँदैखेरि 60 सालमा समाप्त हो। 60 सालपछि म मेरो घरमा पारिवारिक पृष्ठभूमि पनि कृषि र फिसरी माछा पालन बुवा गर्दै हुनुहुन्थ्यो। म माछा पालनलाई ब्रिडिङ जुन एउटा फार्म थियो हाम्रो, त्यो ब्रिडिङ फार्मलाई अलिकति व्यवस्थित गरेँ। त्यति बेला माओवादी प्रब्लम चटारो थियो, तापनि म गाउँमा गएँ, गरेँ। युनिभर्सिटीबाट म त्यति बेला फर्केँ। त्यति बेला फर्किँदै क्रममा म ठाकुरधाम क्याम्पसको सभापति भइसकेपछि म गाउँमा एकाएक गएँ। गाउँमा गएर माछा फार्मलाई अगाडि बढाएँ र माछा फार्मबाट राम्रो मैले बुवाले गर्दै गर्नुको कामलाई अलिकति इनोभेसन, अलिकति मोडराइज गरेँ र त्यो कुरालाई अगाडि बढाएर राम्रै पैतृक जुन एउटा व्यापार थियो कृषिसँगै, त्यो पैतृक व्यापारलाई पनि एउटा राम्रो किसिमले मैले अगाडि बढाएँ र कामहरू हुँदैछ। अहिले पनि त्यो कन्टिन्यू छ, निरन्तर छ।
तर मेयर साहब, अब तपाईँको जुन राजनीतिक यात्रालाई हेर्ने हो भने पहिला नेपाली काङ्ग्रेसबाट सुरु गर्नुभयो हैन?
नेपाली काङ्ग्रेसको भातृ संस्था नेवी सङ्घबाट
नेवी सङ्घबाट सुरु गर्नुभयो। त्यस पछाडि 2074 को चुनावमा तपाईँले
नेकपा माओवादीबाट
माओवादी केन्द्रबाट चुनाव लड्नुभयो र अहिले 2079मा आइपुग्दा एमालेको टिकटबाट चुनाव लड्नुभयो।
हो।
यसको पछाडि कारण के थियो?
2074को निर्वाचनमा मैले माओवादीबाट लडेकै हो। त्यति बेला चुनाव अलिकति मतले पराजित भएको हो। तेस्रो स्थानमा जनताले राखे। 47वटा सिट वडा अध्यक्ष, वडा सदस्य, मेयर, उपमेयरमा मैले जम्मा 19वटा सिटमा चुनाव मात्र नामिनेसन दिन पाएको थिएँ। म त्यति बेला नामिनेसन हुनुको एक दिन अगाडि रातको 12 बजेतिर, 11:30 12 बजेतिर मैले एमाले प्रवेश, के अरे माओवादी प्रवेश गरेँ। उम्मेदवार सिलेक्सन भएन। मैले झन्डै 2200 भोट ल्याएर मैले तेस्रो स्थानमा हुनुपर्ने, झन्डै 2500 प्लसमा रमेशजी मेयर बन्नुभएको थियो। त्यति बेला अब नेकपा एमाले
उहाँको भोट हेर्ने हो भने 2074 सालमा रमेश यादवको 2642 मत थियो भने तपाईँको 2133 मत, यानि 509 मतको अन्तर थियो।
थियो, ठिक हो त, ठीक हो।
र 2079 सालमा आइपुग्दाखेरि जलान्धर सिंहले 4732 मत प्राप्त गरे।
हो।
यो भन्नुपर्दा एकैचोटि अब छलाङ्गै भनौँ न, अब यो 5 वर्षको अवधिमा जुन कि आधीभन्दा पनि कम मत पाउनुभएको थियो र त अर्कोचोटि सिधै दोब्बर मत कसरी पाउनुभयो?
यसमा एउटा यसको सबभन्दा दुईटा मैले यसको प्रमुख कजहरू हेर्छु। सबभन्दा नम्बर 1 त के हो भने मेरो छवि समाजमा एउटा सङ्घर्षशील, लगनशील, जुझारु र नेकपा एमालेको पार्टीको जुन किसिमको सङ्गठनलाई केही मान्छेहरूले निर्मूल पार्ने अवस्थामा लगिसकेको थियो, मैले त्यो सङ्गठनलाई अलिकति लामो समय काम गरेर त्यो सङ्गठनलाई जीवित अलिकति त्यसमा हामीले सबै साथीहरू एउटा टिम बनाएर त्यसको एउटा उत्कर्षमा सङ्गठनको एउटा राम्रो परिकल्पनाको जुन किसिमले हाम्रो केन्द्रीय श्रद्धेय अध्यक्ष केपी ओलीले जुन किसिमको कामहरू हामीलाई सिकाउनु भयो त्यो गर्दै गएँ जनताको बिचमा। दोस्रो कुरा मैले यसको सबभन्दा त्योभन्दा पनि ठुलो कारण म के देख्छु भने मभन्दा अगाडिका नगर प्रमुखज्यूले जनताले आशा गरेको कामहरू पुरा नगरिदिएर, जनताले केही काम नगरिदिएर त्यो जनताको एउटा नगरपालिका उहाँको कार्यकालप्रतिको अथवा मधेसी दल त्यति बेला मधेसी जनअधिकार फोरमबाट उहाँहरू निर्वाचित भएको थियो, जनता मधेसी दलबाट जुन अपेक्षा राखेको थियो जनताहरू, त्यो मधेसी दलका जनताहरूले त्यो काम जनतालाई देखाउन नसकेको, नारा मात्र दिने, जनताको कामहरू नगरिदिने, शिक्षामा काम नगरिदिने, स्वास्थ्यमा काम नगरिदिने, पूर्वाधारमा काम नगरिदिने, सामाजिक न्यायमा काम नगरिदिने, धार्मिक संस्थालाई, धार्मिक सङ्गठनहरूलाई धार्मिक युद्धहरू गराइदिने, द्वन्द्व फैलाइदिने समाजमा, त्यसको प्रत्युत्पादकको रूपमा पचरौताको जनताले नेकपा एमालेको उम्मेदवारको रूपमा म मेयर सहित हामीलाई 17वटा सिटमा जनताले निर्वाचित गराए।
तर मेयर साहब, अब हेर्दाखेरि यो जुन स्थानीय सरकार, जुन स्थानीय स्तरमा चुनाव भयो, स्थानीयमा त खासमा अब पार्टीभन्दा पनि व्यक्तिले भोट दिने चलन छ। तपाईँले भने जस्तै अब मधेसवादी दलमाथि विश्वास नगरेर अब तपाईँमाथि विश्वास गरे त्यहाँका नागरिकहरूले, मतदाताहरूले, तर तपाईँको पनि रवैया त्यस्तै छ भनेर आरोप लागिरहेको छ नि तपाईँमाथि।
होइन, एउटा सानो एउटा कहावत छ त्यो हिन्दीमा कि वो मित्र नहीं जो भीड़ में आपको छोड़ दे, वो सपना नहीं जो रातों में आपको सोने दे। त म त के भन्छु भने म त्यो सपना पचरौताको विकासको लागि देख्दछु। म राति पनि म कति निदाउँछु, पचरौतावासीको आवश्यकतामा मेरो साधन, हाम्रो नगरपालिकाको साधन, मेरो बुद्धि विवेक, पार्टीको दिशानिर्देशबाट जति भ्याउँछ म गरिरहेको हुन्छु। सबभन्दा किन मैले गरेको हुन्छु भने पानीको समस्या, आज समर्सेबल बोरिङहरू जुन गरेर जनताहरू जुन किसिमको पानी इजी वेमा बिना निःशुल्क रूपमा पाइरहेको छ। रातारात जुन बेला मान्छेलाई खाने पानी थिएन, 24 घन्टामा आफै मेरो घरको ड्युब ट्युबवेलबाट, मेरो माछा फार्ममा प्रयोग हुने ड्युब ट्युबवेलको शुद्ध पानी ट्याङ्करमा राखेर जेनेरेटर चलाएर मैले जुन किसिमको वितरण गरेँ, त्यो जनतालाई मैले त्यहाँ जनताको हाम्रो पचरौता नगरपालिकाका बुहारी, छोरी बुहारीहरू, आइमाईहरू राति खाना खानु कम खानु भनेर भन्थे, किन राति शौच जानु पऱ्यो भने कताबाट जाने, कहाँ जाने, पानी कहाँबाट ल्याउने, त्यो अवस्थामा मैले काम गरेको मान्छे हो। इरिगेसनको सिँचाइको लागि तपाईँलाई मैले जुन किसिमको नारायणी सिँचाइमा काम गरेर आज म पानी अहिले ल्याउँदैछु र आज निरन्तर मेरो प्रयास नारायणी सिँचाइबाट समन्वय गरेर जुन किसिमको प्रयास गरेर पानी आज ल्याएर जुन सिँचाइ हुँदैछ, भर्खर अहिले एक हप्ता अगाडिसम्म पनि नारायणी सिँचाइको सम्पर्कमा पानी थियो, नारायणी सिँचाइको आफ्नो पानी ल्याएर जुन गर्ने त्यो कुराहरू आज स्वास्थ्य सेक्टरमा जुन कामहरू भइरहेको छ, जुन मेडिसिनहरूको उपलब्धता छ, जुन कर्मचारीहरू टाइममा आउँछन्, शिक्षामा जुन किसिमको 10 देखि 4 बजेसम्म क्लास आज फुल सेड्युलमा चल्छ। हिजोको दिनमा 11 बजे चाहिँ क्लास सञ्चालन हुँदैन थियो, 1 बजे 1:30 बजेपछि क्लास बन्द हुन्थ्यो। हिजोको दिनमा 4वटा मावि रमेशजीले 2टा मावि थप्नु भएको थियो। 2टा माविमा प्राविका टिचरहरू थिए, प्राविका टिचरहरू माविमा पढाउँथे। नगर शिक्षकबाट हामीले नगरपालिकाको आफ्नो साधन स्रोतबाट नगर शिक्षक गरेर सबै ठाउँमा नगर शिक्षक राखेँ, माविका नगर शिक्षक राखेँ। अहिले शून्य दरबन्दीमा मैले झन्डै 8वटा विज्ञापन गरेको छु, 6वटा नियुक्ति गरेर पठाइसकेँ माविका टिचरहरू कुडोवामा र बेलदारीमा। त्यही बेलदारीमा उहाँको पूर्व रमेशजी, पूर्व नगर प्रमुखज्यू रमेशजीको श्रीमतीलाई, आफ्नो श्रीमतीलाई त्यहाँ प्र बनाएर, प्राविका टिचरलाई प्र बनाएर त्यहाँको शिक्षाको गुणस्तर जुन खस्काउनु भएको थियो, आज त्यहाँ जुन विद्यार्थी जुन आज भरिपूर्ण मात्रामा जुन विद्यार्थीहरू एउटा बेस लेभलका जनताका छोराछोरीहरू त्यहाँ पढ्ने मौका पाउँदैछ, आज विद्यार्थीहरूले जुन किसिमको स्कलरसिप समयमा पाउँदैछ, आज उच्च शिक्षामा +2 गर्ने विद्यार्थीहरूले पूर्ण छात्रवृत्ति पाउँदैछ, आज इन्जिनियरिङ पढ्नेहरू दुईजनाले आज 5-5 लाख रुपियाँ छात्रवृत्ति पाउँदैछ, मेडिकल पढ्नेहरू, एमबिबिएस पढ्नेहरू आजको दिनमा 10-10 लाख रुपियाँ एउटा पुरुष र एउटा महिला विद्यार्थी त्यहाँको जन्मेको बच्चाले पाउँदैछ। पक्कै पनि त्यो जनताको हकमा म काम गर्दैछु, मेरो पार्टी काम गर्दैछ र पार्टीको दिशानिर्देश एउटा सुखी नेपाली र समृद्ध नेपालको परिकल्पना सँगसँगै पचरौता पनि त्यो सत्मार्गमा, त्यो विकासको मार्गमा र विकासको आह्वानमा पचरौता नगरपालिका जाँदैछ। र विपक्षी साथीहरूलाई म के धन्यवाद दिन्छु भने कमसेकम उहाँ पचरौताले केही गर्दैछ, त्यसको बारेमा केही त बोलिरहनु भएको छ। यो मेरो लागि खोराकको रूपमा, टनिकको रूपमा मलाई काम गर्छ। म उहाँहरूको उचित सल्लाहलाई लिएर म अगाडि बढ्दैछु र म आज कमसेकम तपाईँले पचरौता नगरपालिकाको बारेमा विभिन्न सञ्चार माध्यमबाट त्यहाँको जनताहरू आएर त्यहाँका नेता साथीहरू जो हुनुहुन्छ, अरू पनि पार्टीका जुन विचार बोकेका साथीहरू कमसेकम पचरौता नगरपालिकाको बारेमा चर्चा गरिरहनु भएको छ। त्यो भनेको मेरो उपलब्धि हो, त्यो भनेको नेकपा एमालेको कार्यकर्ताको उपलब्धि हो, त्यो भनेको पचरौताको नेकपा एमालेको सरकारको उपलब्धि हो। आज तपाईँको अगाडि म आँखामा आँखा जुधाएर म तपाईँसँग कुरा गर्दैछु, तपाईँको प्रश्नको उत्तर दिन्छु, त्यो भनेको उपलब्धि हो। जनताको विरुद्धमा जनताको सेवा दिन र केही दिन हामी बन्दै गऱ्यौँ, जनताकै विरुद्धै भन्छु म। नगरपालिकाको वजुदको लडाइँमा म आफै एउटा नगर प्रमुख भएर जुन आज नगरपालिका बन्द भएर वडा कार्यालयहरू बन्द गरेर जुन भयो, जुन सेवा अवरुद्ध भयो, त्यो त्यसको विरोधमा पनि विपक्षी साथीहरूले नारा जुलुस गर्दाखेरि जनताहरूको सङ्ख्या गएन। 10जना मान्छे, 8जना मान्छे, रमेशजीको वार्डमा 25जना 30जना मान्छे, श्यामजीको वार्डमा 6जना 7जना मान्छे जानु भनेको त्यो भनेको सरकारप्रतिको विश्वसनीयता हो, नगर प्रमुखप्रतिको कामको दक्षतामाथिको समर्थन हो। त्यो भनेको भोलिको दिनमा नेकपा एमालेको सरकारलाई निरन्तरता दिने अभिमत हो।
तर यति भनिराख्दाखेरि मेयर साहब, अब कहीँ न कहीँ त्यहाँका अरू अब भनौँ न तपाईँकै भाषामा भन्ने हो भने विपक्षी दलका मान्छेहरू तपाईँले एउटा अब हिटलरको संज्ञा दिन्छन्, किनभने तपाईँ तानाशाह प्रवृत्तिमा आफूलाई जे मन लाग्यो त्यही गर्ने भनेर त्यहाँका विपक्षी दलको आरोप छ तपाईँमाथि। र साथसाथै यहाँले भनेअनुसार जुन शिक्षामा जुन अनुदानको कुरो आयो, जुन तपाईँले विद्यार्थीहरूले उच्च शिक्षाको लागि दिनुहुन्छ, त्यसमा पनि तपाईँले आफ्नो मान्छेलाई मात्र प्रायोरिटी दिनुहुन्छ र धनी जुन मान्छे छ त्यसलाई मात्र त्यस्तो दिनुहुन्छ भन्ने किसिमको आरोप छ, यसमा के भन्नुहुन्छ?
म एउटा अझ तपाईँलाई एउटा हिन्दीमै एउटा कहावत छ कि नीति र मति ठिक छ भने त्यस्तो योद्धाको रथ पनि श्रीकृष्णले हाँक्नुहुन्छ भनेर। यसकारण मेरो नीति पनि ठिक छ, मेरो नियत पनि ठिक छ र मेरो लक्ष्य पनि ठिक ठाउँमा छ। नेकपा एमालेको लक्ष्य, नेकपा एमालेको नीति भनेको जलान्धर सिंहको पचरौता सरकारको अहिलेको नीति हो। र यो रथको चालक भनेको श्रीकृष्ण, जसलाई विष्णु भगवानको रूप संज्ञा दिएको हुन्छ, जुन महाभारतको युद्धमा पनि त्यत्रो महाभारतको युद्धलाई जित्न सकियो, त्यो स्पष्ट नीति स्पष्ट विचारको साथमा म अगाडि बढ्दैछु। हिटलरको संज्ञा कुन मामलामा दिनुहुन्छ, हिटलरको जुन एउटा काम गर्ने एकरूपताको मामला होइन,
तपाईँको काम गर्ने जुन शैली छ नि एकदमै आफ्नो हिसाबले हिँड्नुहुन्छ।
मैले हिटलरको धेरै कुरालाई मैले यसो अध्ययन गर्दाखेरि म उहाँसँग हिटलरसँग पनि मैले यसो अध्ययन गर्दाखेरि कुनै ठाउँमा ठिक हो भन्ने जस्तो लाग्छ।
विपक्ष
जस्तै ऊ हिटलरको एउटा तपाईँ इतिहास पढ्नुहोस्, उसले के भन्नु, उसले एउटा लक्ष्य प्राप्तिको लागि जुन कुरा आँट्थ्यो दिन रात लगेर खट्थ्यो र काम पनि गर्थ्यो र जुन किसिमको हिटलरले काम गरेर देखायो त्यो किसिमको ठिक छ, मान्छे मरे होला, काम गर्ने सिलसिलामा मरे, युद्ध हुन्छ, विश्वयुद्ध समेत भए, त्यसको कारक पनि हिटलर भयो। म विश्वयुद्ध कहिले पनि हुन दिँदैन। म श्रीकृष्णको र म सत्यको वाहक हो, म श्रद्धेय कमरेड केपी ओलीको म कार्यकर्ता हो, नेकपा एमालेको म कार्यकर्ता हो, त्यस्तो होइन म। तर काम गर्ने सिलसिलामा जो त्यस्ता दुर्योधनहरू आउँछ, 5 गाउँको राज्यलाई पनि स्वीकार्दैन, अस्वीकार गर्छ श्रीकृष्णको प्रस्तावलाई, 5वटा गाउँ पनि राज्यको नाममा दिन्न, त्यस्ताहरूलाई त आफ्नो ठिक ठाउँमा ठिक समयमा तह लगाइदिनुपर्छ। कसैले कुनै जात र धर्मको आधारमा मेरो राजनीतिक सत्ता र त्यो ठाउँ मेरो हो भन्नु भनेको त्यो न संविधानले उसलाई मान्छ न कानुनले त्यसलाई मान्छ। तपाईँले एउटा बडा राम्रो प्रसङ्ग उठाउनु भएको थियो, तपाईँ 2200 भोट ल्याउनु भयो, 2100 समथिङ, अहिले दोबरभन्दा पनि धेरै ल्याउनु भयो। त्यति बेलाको कारण किन आयो भने त्यति बेला 5वटा पोलमा लडाइँ भएको थियो, 5वटा उम्मेदवारमा। फर्स्ट रमेशजी मधेसवादी जनअधिकार फोरम, सेकेन्ड हाम्रो मित्र श्यामजी त्यति बेला राजपा, थर्ड म माओवादीबाट जलान्धर सिंह, फोर्थ नेकपा एमाले लोकनाथ यादव र फिफ्थमा किशोरी प्रसाद यादव काङ्ग्रेसबाट। यसकारण भोट बाँडियो। त्यति बेलाको भोट थियो 16,000, भोट पोल भयो 12,000 समथिङ। त्यति बेला अहिलेको भोट यसपालिको भोट कति भएको थियो भने झन्डै 24,000, भोट पोल भयो 19,500, भोट पोलिङ भयो 3 पोलमा। जलान्धर सिंह नेकपा एमालेको 4732, रमेशजीको 4461 र श्यामजीको 3800 समथिङ।
रमेश यादवको 4461।
अब यो भोट पोल अब 2084 को म तपाईँलाई सिनारियो रेकर्ड गरेर राख्नु होला, यो कुरालाई सेभ गर्नु होला। फेरि तपाईँसँग 2084 को चुनावपछि तपाईँसँग साक्षात्कार गर्न म आउँछु, तपाईँसँग समय लिएर। अब भोट पोल हुन्छ तपाईँको 24,000 प्लस, 24,000को हाराहारी। हिजोको 79 सालमा भोट थियो 24,000, अब पोल हुन्छ, अब भोटको भोटर सङ्ख्या हुन्छ, मतदाता सङ्ख्या हुन्छ 28,000 प्लस, भोट पोल हुन्छ 24,000, झन्डै 80% समथिङ। अब दुई पोलमा लडाइँ हुन्छ, 40% भोट चाहिन्छ। यसकारण अब जसको 8,000को हाराहारी भोट जाँदैन त्यो निर्वाचित हुन सक्दैन। 7,000 क्रस, 7,000, 7,000 क्रस नगर्ने मान्छे त भोटको लडाइँमै फर्स्ट सेकेन्डै हुँदैन। र अब दुई पोलमा हुन्छ चुनाव, 8,000 ल्याउनुपर्छ। नेकपा एमाले मात्र एउटा पार्टी आजको दिनमा हो, म जुन पार्टीको प्रतिनिधित्व गर्दैछु, म कार्यकर्ताको रूपमा काम गर्दैछु, त्यहाँ सरकार प्रमुखको नेतृत्व गर्दैछु, नेकपा एमाले मात्र एउटा पार्टी हो।
4वटा वडामा 1000 देखि 2000 भोट ल्याउने छ। आज त्यो पचरौता नगरपालिकाको 9वटा वडामा कुनै एउटा दल भनिदिनुहोस् जसले आफ्नो वडामा 1000 भोट ल्याओस्। श्यामजीको आफ्नो वडामा 1 नम्बर वडामा 1600 भोट आएको थियो। अब 74 84मा हेर्नु होला त्यहाँ के हुन्छ भनेर।
श्याम गुप्ताले पनि तपाईँमाथि के आरोप लगाउनुहुन्छ भने कि मेयर साहब खालि एउटा बेनौलीको मात्र विकास गर्दै हुनुहुन्छ, उहाँको वडा बाहेक उहाँको विकास अरू कतै देख्दिनँ भनेर, यसमा के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो श्यामजीको बोली ठिकै हो। ठिक कुन मानेमा हो भने उहाँ गाउँमा कम बस्नुहुन्छ, उहाँ कलैया केन्द्रित राजनीति गर्नुहुन्छ, गाउँमा जानुहुन्छ अनि पो थाहा पाउनुहुन्छ कहाँ कहाँ गरेको छु भनेर। उहाँको आफ्नै वडा नम्बर 1 मा जुन दलित प्रावि छ, जुन मुसहर बस्ती, जसलाई हामीले एउटा खास गरेर त्यो मुसहर बस्तीबाटै मुसहरी टोल भनेर त्यो हरपुर भन्ने गाउँ छ, मुसहरी हरिपुर भन्ने गाउँ छ, तर मुसहर टोल मुसहरी टोल भनेर भन्छन्। त्यसको विद्यालयमा उहाँ जानु भएन। त्यो यस्तो राम्रो विद्यालय अहिले बनाएको छ, त्यहाँ विद्यार्थीको उपस्थिति र विद्यार्थीको सङ्ख्या हेर्नुहुन्छ भने राम्रो हुन्छ। विद्यार्थी गाभ्ने पनि कुरा गर्नुभएको छ उहाँ, विद्यालय गाभ्ने भनेको झोले विद्यालयको के काम
हो? विद्यालय गाभ्ने कुरो पनि आएको थियो,
गरेको छु त, राम्रो काम त गर्नुपर्छ, कसले गर्ने, मैले नगरिदिएर त्यो ठाउँमा कसले गरिदिन्छ? एउटा खास वर्ग छ, त्यो अरू अरू जात, अरू अरू समुदायको, अरू गरिब तबकाका, अरू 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 तहका मान्छेहरूको बच्चाहरू पढ्नु हुँदैन। लेबर, ज्यामी, घरको नोकर त्यो मात्र बनेर बस्नुपर्छ। मैले त्यो काम गरिदिनुपर्छ। त्यो दलित प्रावीलाई मैले गरेको छु, किनभने त्यहाँ बाटो छ, सरकारी जग्गा छ र जग्गामै त्यो विद्यालय छ। जुन गोविन्द बाबाको कुरा श्यामजी गर्नुहुन्छ, श्याम मैले बसाएँ, त्यो जग्गा विद्यालयको नाउँमा छँदै छैन, अनि अरूको नाममा त्यत्रो संरचना बनेको छ। त्यहाँ त मुद्दा चल्दैछ अहिले, अख्तियारले सोधे, अख्तियारमा मुद्दा आएको छ, मुद्दा चल्दा अख्तियारले हामीसँग सोध्दैछ। त्यो अरूको नाममा त्यत्रो नेपाल सरकारको त्यत्रो लगानी, शिक्षा मन्त्रालयको त्यत्रो लगानी, बिल्डिङ त्यो बनायो, सेडहरू बनायो, सेड बनाएको छ, त्यो किन बनायो? त्यो बाटो छैन, बाटो नक्सामा बाटो पनि छैन, हिँड्ने बाटो पनि छैन, पैदल मान्छेलाई हिँडेर जान त्यहाँ गाह्रो छ। त्यस्तो ठाउँमा स्कुल विद्यालय कहाँबाट हुन्छ? हुँदैन। योभन्दा अगाडि नै मैले झन्डै 2 साल अगाडि मैले जित्ने बित्तिकै उहाँहरूलाई बोलाएर अल्टिमेटम दिएको थिएँ। उहाँहरू रिटर्न एग्रिमेन्ट गर्नुभएको छ, म बाटो सुधार्छु र जग्गाको जुन किसिमको लाल पूर्जाको समस्या छ त्यो म चेन्ज गर्छु भन्नुभएको थियो। उहाँहरू नगरेर त्यहाँ गाभेको गाभिन्छ विद्यालयलाई। त्यो कसैको घरको छोरी, कसैको घरको छोरा, कसैको घरको बुहारी, बाउ अध्यक्ष छ, छोरा चाहिँ प्र छ, मिसेस चाहिँ त्यहाँको टिचर छ, बुहारी चाहिँ त्यहाँको पिउन छ, त्यस्तो त विद्यालय हुँदैन पचरौता नगरमा।
टिचर टिचर
मैले देखेको सपनाको परिकल्पना, विद्यालयको शिक्षाको परिकल्पना त्यो पक्कै पनि होइन गोविन्द बाबा जस्तो। श्यामजीले हेर्नुभयो होला, त्यसको उत्तर त श्यामजी मभन्दा राम्रो दिनुहुन्छ, तर त्यस्तो विद्यालय हुँदैन। मैले 5वटा विद्यालय गाभेको छु र गर्वका साथ भन्छु मैले राम्रो काम गरेको छु। पचरौता नगरपालिकाका जनताहरूको पढाउने नाउँमा जुन ठगी भइरहेको थियो, कुनै एउटा परिवारलाई र कुनै नेतालाई पालन पोषण गर्दै थियो, चन्दा उठाउँदै थियो, त्यहाँबाट हिस्सेदारी दिँदै थियो, त्यो कुरालाई नेकपा एमालेको सरकारले ब्यान्ड गरेको छ, ब्यान्डेज गरेको छ। र अझ पनि दुईटा विद्यालयलाई मैले अल्टिमेटम दिएको छु, त्यो भयो भने भएन भने त्यो पनि गाभिन्छ र त्यो पनि गाभिन्छ। आउनुहोस्, तर्क गर्नुहोस्। म तपाईँलाई भन्छु, कुनै पनि विपक्षी दलको विपक्षमा, नेकपा एमालेको विपक्षमा कोही दल हुनुहुन्छ, राजनीति गर्न उहाँ गर्नुहुन्छ, उहाँ आफ्नो कुरा राख्नुहुन्छ, तर्क वितर्क गराउनुहुन्छ, ल्याउनुहोस्, तर्कसङ्गत कुरा गर्नुहोस्, सामने टेबलमा राख्नुहोस्, आम्ने सामने डिबेट गराउनुहोस् न, पचरौतामा आउनुहोस् तपाईँहरू। त्यहाँ अहिलेसम्म पनि देखिएका तिनवटा दलका प्रति अहिले कम्पिटेटिभ जुन देखियो नि, नेकपा एमालेका म उम्मेदवार, म निर्वाचित भएँ, मेयर भएँ, रमेशजी हुनुहुन्छ, श्यामजी हुनुहुन्छ, उहाँहरूलाई डिबेट गराउनुहोस्, सँगै राख्नुहोस्, मञ्च लगाउनुहोस्, त्यहाँ पचरौतामा नि राख्नुहोस्, सक्नुहुन्छ भने म त्यहाँ सब व्यवस्था, हामी जनताहरू त्यहाँ सब व्यवस्था मिलेर गर्छौँ, अथवा तपाईँकै स्टुडियोमा ल्याउनुहोस् न तिनैजनालाई, तर्क गरौँ न, सँगसँग कुरा गर्नुहोस्।
श्यामजी हुनु।
यो नेकपा एमालेको घोषणापत्र म हेरेर काम गर्छु, टिक लाउँछु मैले कुन कुन काम गरेँ भनेर। तपाईँहरू पनि यो सामाजिक सञ्जालमा छ, विपक्षी नेताहरू, पचरौताका जनताहरू, यसलाई पढ्नुहोस् र के के काम भयो, के के काम हुँदैछ। म आधार, तथ्यको आधारमा, कामको आधारमा, शर्तको आधारमा, सेवाको आधारमा, निष्पक्षताको आधारमा र भ्रष्टाचारको एगेन्स्टमा त्यहाँ काम गर्दैछु। आजसम्म कसैले भनेको छैन नगरपालिकाले आज यति पैसा लियो भनेर, एकजना भन्ने ल्याइदियोस्। आज त्यत्रा नियुक्तिहरू भयो, आज टिचरका त्यत्रा नियुक्तिहरू भइरहेको छ, सङ्घीय अनुदानमा भइरहेको छ, नगरपालिकाको अनुदानमा भइरहेको छ, छैन भनिदियोस्।
तर मेयर साहब, म नियुक्तिमा यहाँ रोक्छु। कतिपय के भन्छन् भने नियुक्ति तपाईँ त प्रक्रियागत हरेक नियुक्तिहरू गर्नुहुन्छ, तर तपाईँकै मान्छे मात्र कसरी नियुक्त हुन्छन् त्यसमा?
अब जति पनि त्यहाँ नगरपालिकाका कर्मचारी छन्, कुनै जातको, कुनै धर्मको, कुनै पक्षको, कुनै पालिकाको, कुनै ठाउँको, नेपालका सबै नागरिक त्यहाँका कर्मचारी हुन् र सबै कर्मचारी मेरा हुन्। म सहर्ष हृदय खोलेर म स्वीकार गर्छु, त्यहाँको सबै कर्मचारी मेरो। त्यो भित्र आएपछि सबै नगरपालिकाका सरकारको मूल्य कामहरू, मुख्य कामहरू, सत्य कामहरू, कानुन बमोजिमको कामहरू गर्नुपर्छ। र प्रक्रियागत भनेको कानुन बमोजिमको काम त हामी गर्नै पर्छ, नगर्ने होइन नि, कानुन त हेर्नु पर्यो नि त।
तर त्यहाँको कामहरू अब जति पनि गर्दै हुनुहुन्छ त्यो पारदर्शी भएन भन्ने पनि आरोप छ। तपाईँहरू गोप्य रूपमा हरेक काम गर्नुहुन्छ, न योजनाहरूमा कुनै होर्डिङ बोर्ड हुन्छ, न कसैको उपभोक्ता समिति गठन भयो त कहाँ भयो के भयो त्यो केही पनि जानकारी हुँदैन भन्ने पनि आइरहेको छ कुरोहरू।
नेपालमा नम्बर 1 मा पचरौता नगरपालिका अख्तियार दुरुपयोग अनुसन्धानको मुद्दामा थियो, नम्बर 1 मा।
मुद्दामा थियो, हो।
आज नम्बर 3 मा पुगेका छौँ। त्यही नगरेर हो, उहाँहरूसँग अरू एजेन्डा के छ? विकासको एजेन्डा छ उहाँहरूसँग, उहाँहरूसँग नीतिको एजेन्डा छ, उहाँहरूले काम गरेको एजेन्डा छ। उहाँहरू यो गरेन यो गरेन नगरपालिकाको नगर सरकारको विरोधमा बोल्नु बाहेक के एजेन्डा छ उहाँहरूसँग? के एजेन्डा छैन। एजेन्डा नभएको मान्छे बोल्ने के त? त्यही हल्ला गर्ने हो, त्यही हल्ला। त्यही श्यामजीलाई, श्यामजीको निजी जग्गामा रमेशजी मेयर हुँदाखेरि त्यो जुन भन्सारभन्दा पूर्वको जुन मन्दिरको निरबाट जुन बाटो निक्लेको उहाँको निजी जग्गामा निक्लेको हो र उहाँलाई मिसबिहेभ गरेर पहिलाको मेयर साहेबले उहाँ श्यामजीले हटाएको, उहाँले मुद्दा दिनुभयो, मुद्दा पनि हार्नुभयो। मैले कसैको अहिलेसम्म त्यसरी गरेको छैन, कसैले हातमात गरेको छैन, कसैलाई प्रतिशोधको राजनीति गरेको छैन। आज जुन बाटो जहाँ तोड्नुपर्छ, जहाँ आवश्यक छ त्यहाँ फोडिन्छ, तोडिन्छ, जहाँ योजना छ त्यहाँ मात्र फोडिन्छ, जहाँ योजना छ त्यहाँ मात्र खाली गराइन्छ। काम कसले गरिदिने? आज कुणवा माविको कम्पाउन्डभित्रको गाई गोठ गोरु भकारी भुसको घर, खाना खाने घर, किचन सब त्यहाँ हुन्थ्यो, त्यो हटाउनु पर्ने हो कि होइन? त्यो त हटाउनु पर्ने हो। अनि म हटाउँछु, मैले नहटाए कसले हटाउँछ त? स्थानीय सरकारको जिम्मामा छ त शिक्षाको त, म हेर्छु त। आज नगरपालिकाको पहिलाको शिक्षाको त 25%मा रिजल्ट आयो। यो कहिलेको बजेट हो, कहिलेको बजेट ब्याच हो? यो कोभिड पोस्ट कोभिडको ब्याच होइन, कोभिडको अवस्थाको ब्याच होइन यो।
2000मा।
सुधार अगाडि काम हुँदैछ त, 25% रिजल्ट आयो। अहिले मौका परीक्षा लिएर 63% रिजल्ट आएको छ त। गर्दैछु काम त, अहिले पनि गर्दैछु। अहिले म एक दिन यो शिक्षाको लागि नि एउटा कहावत छ, हाथी र कुकुर सेम टाइममा, हाथी नि र कुकुर नि सेम टाइममा गर्भवती भएको छ, प्रेग्नेन्ट भएको छ। ठ्याक्कै झन्डै 60 दिन प्लसमा कतिमा त्यो कुकुरले बच्चा दियो, 90 दिन अगाडि 63 दिनमा कुकुरले बच्चा दियो।
63 दिनमा।
अनि त्यो हाथीले सोध्न गयो, मैले त बच्चा दिएँ बहिनी, तिमीले के गर्यौ दिदी, बच्चा दियो कि दिएन? उसले उहुँ। त्यसपछि फेरि केही दिनपछि 63 दिनमा फेरि त्यो अर्को समथिङ टाइम भएपछि 2-4 महिनापछि फेरि त्यो 3-4-5 महिनापछि फेरि त्यो अर्को बच्चा दिनु, फेरि गएर सोध्दा हाथीलाई सोध्न गएको छ, के भयो तिमीले बच्चा दिएनौ? हाथीलाई सोधे उहुँ। यस्तो 3-4 पल्ट भएपछि अनि त्यो सोध्न गयो उहुँ। त्यसपछि जब बच्चा भयो हाथीको, हाथीले जब बच्चा दिइन् अनि यो धरतीमा एउटा कम्पन आयो। अनि बक्स साइडमै त्यो कुकुर नै थिइन्। अनि सोध्न गयो के भएको? अनि उसले भन्यो हेर यो हो पो हाथीको बच्चा।
हात्तीको
यसकारण हाथीको बच्चा आउँदाखेरि एउटा कम्पन हुन्छ, एउटा समय लाग्छ, एउटा आकार ठुलो आकार हुन्छ, एउटा परिवर्तनकारी शक्ति परिवर्तन एउटा ठुलो एक दिनमा आएको होइन, एक दिनमा हुँदैन।
टाइम लाग्छ।
आज लोकतान्त्रिक गणतन्त्रको जुन कल्पना गरिएको हो, यो विश्वेश्वर प्रसादले होइन, यो त्यति बेलाको हाम्रा सहना प्रधानहरूले, मनमोहन अधिकारीहरूले, उहाँहरू कमरेडहरूले हेरेको सपना होइन, विश्वेश्वर प्रसाद कोइरालाहरूले देखेको सपना लोकतन्त्र गणतन्त्रको कुराहरू उहाँले देखेको होइन। संविधान सभा त्यति बेलाको गोलमेज सम्मेलनको आजको सपना हो त्यो, पहिलाको, अहिले भर्खर आएर केही दिन अगाडि पुरा भएको। त्यस्तै हो शिक्षाको लगानी काम गर्दैछु र युनिक हुन्छ। मधेस प्रदेशको नम्बर 1 शैक्षिक हबको रूपमा पचरौता नगरपालिका डेभलप गर्दैछु र डेभलप हुन्छ र निरन्तरता पनि हुन्छ। र म एउटा अर्को झन्डै मेरो 2/3 कार्यकाल गइसकेको छ, म एक एक दिन टिक लगाएर काम गर्छु। अब मेरो दिन कति, झन्डै 25 महिना 24 महिना प्लस म काम गर्दैछु। मलाई एक एक समय एक एक सेकेन्डको काम छ, एक एक सेकेन्डको म एनालाइसिस गर्छु, म के गरेँ, म खोज्छु मेरो रुटिनमा, मेरो लिस्टमा म चेक लिस्ट बनाउँछु, म यो काम गरेँ, यो काम गरेन, यो भयो, यो भएन, किन भएन, कहाँबाट ल्याउँ। नगरपालिकाको पहिलाको बजेट 40 करोड 42 करोड अनुदान आउँथ्यो, आजको बजेट भनेको हाम्रो सिलिङ भनेको 19 करोडको हो। आज बजेट बनाएको छु मैले 87 करोडको। उहाँहरूले हेर्न पाउनुहुन्न, उहाँहरूले हेर्नुहुन्न, साइडमा हेर्नुहुन्न।
नगरसभा गर्दाखेरि तपाईँहरूले 25%मै गर्नुहुन्छ भनेर, जस्तै 1, 2 र 4 वडालाई तपाईँ न कुनै सूचना दिनुहुन्छ, न त्यहाँ बजेटको सेलिङ दिनुहुन्छ, नगरसभा कहिले भयो त्यहाँका जनप्रतिनिधिले पनि थाहा हुँदैन, यस्तो किन?
अब जो निषेधको राजनीति गर्छ, जो इन्डियाको निर्वाचन भएपछि, निर्वाचन 79को निर्वाचन सकेपछि जो इन्डियाको केसरियामा गएर होटलमा बसेर कागज गर्छ, तमसुक गर्छ, म नगर प्रमुखले बोलाएपछि म नजाने भन्छ, म नगर प्रमुखलाई म मान्दिनँ भन्छ, म वैकल्पिक प्यारलल सरकार चलाउँछु भन्छ, त्यस्ता मान्छेहरू नगरपालिकामा आउँदैन भन्ने हामीले के गरौँ? नआउनुहोस्, उहाँको आफ्नो जिम्मेवारीको कुरा हो। जनताले भोलिको दिनमा जनतालाई उहाँले जवाब दिनुपर्छ।
तर त्यहाँ त बजेट पनि पठाउनुहुन्न तपाईँ।
4 नम्बर वार्डमा मैले 1 करोडको लास्ट इयर 1 करोडको बजेट काम गरेको छु त, 1 करोड प्लसको। अहिले पनि तपाईँको झन्डै 90-95 लाखको बजेट मैले काम गर्दैछु त। वाडा सिलिङ लाँदैन गर्दैन भने के गर्ने म?
4 नम्बर वार्डमा खासमा के काम गर्दै हुनुहुन्छ अहिले?
4 नम्बर वार्डमा लास्ट इयर मैले एउटा वाडा नम्बर 4 को इनारवामा विद्यालय बनाएँ 50 लाखको।
हजुर।
त्यसपछि मैले सामुदायिक भवन बनाएँ, त्यसपछि मैले रोड ढलान गरेँ, त्यसपछि मैले अहिले गुलरिया विद्यालयमा मैले शिक्षकहरू पठाएको छु। त्यसपछि गुलरिया विद्यालयको अहिले त्यहाँ भौतिक संरचनाहरूलाई सामान्य सुधार गरेको छु, त्यो हुँदैछ। बेलदारीमा मैले त्यत्रो रोडहरू बनाउँदैछु, नालाको निर्माण कार्य त्यहीँ रमेशजीले रोकिदिनु भयो, उहाँको घरको उहाँको त्यो के अरे फार्मको मुर्गी फार्मको अगाडिको उहाँले बनाउन दिनु भएन। गर्दैछु काम त।
तर त्यहाँ जुन विपक्षी अब तपाईँको 1, 2 र 4 वडामा चाहिँ त्यहाँ कर्मचारी पनि पठाउनुहुन्न। कर्मचारी पठाउँदाखेरि पनि अब त्यहाँबाट जुन सरुवा हुन्छ त्यहाँ के त्यहाँ सरुवा भएको कर्मचारीले तपाईँ कुर्सी लिएरै आउनुहोस् पनि भन्नुहुन्छ भन्ने आरोप छ तपाईँमाथि।
उहाँ अब एउटा कुरा भन्ने मुखलाई त कसले, उहाँको मुखलाई कसले रोक्छ र? भन्ने त होइन, तर यो कुरा घटेको हो। त्यहाँ अरमान अन्सारीको अरमानको त्यहाँ सचिव सरुवा हुँदाखेरि उहाँले आफ्नो बस्ने कुर्सी वडा अध्यक्षको होइन कि वडा सचिवले बस्ने कुर्सी, उहाँको कम्मरमा पेन थियो, कुन कुर्सी किन्नु भएको थियो त्यो कुर्सी चाहिँ उहाँले बोकेर लगेकै हो।
वडा सचिवको हो।
उहाँलाई स्पष्टीकरण सोधिएको छ, कारवाही प्रक्रिया अगाडि बढेको छ, त्यो ठिक हो। उहाँको यो चाहिँ आरोप ठिक हो।
तर सेवा सुविधा पनि त पठाउनुहुन्न नि त्यहाँ।
सेवा सुविधा सेवा काम गरे वापस सेवा गरे वापस सुविधा पाउने उहाँहरूले नगरपालिकाको उहाँहरूले उच्च अदालतमा मुद्दा दिनुभएको छ, रिट दिनुभएको छ, सेवा सुविधा दे भनेर स्टे अर्डर जारी गराउन माग्नु भएको थियो, स्टे अर्डर दिएको छैन, मुरा प्रक्रियामा गएको छ, अहिले माइनटहरू मागेको छ, माइनटहरू हामी पठाइदिँदैछौँ।
सेवा भन्दा पनि सुविधा जुन हो।
त्यसपछि उहाँहरूको त्यहाँबाट के भएर आउँछ, काम गरे वापस नगरपालिकामा आएर काम गरे वापस पैसा सबैले पाउने हो, हामीले पनि पाउने हो। र त म आफै नगर प्रमुख भएर श्रावणदेखि यताको मैले हामी आफै पाएको छैन, राजस्व उठ्न सकेको छैन। राजस्वको अहिले धेरै काम विकास निर्माणमा गइरहेको छ। त्यही रमेशजीको समयमा एउटा वर्षमा 22 लाख, 25 लाख, 30 लाख, 35 लाख उठ्थ्यो, म्याक्सिमम् कति 51 लाख उठेको थियो राजस्व। आज 6 महिना बित्न पाएको छैन, मैले 63 लाख रुपियाँ राजस्व हामीले उठाएको छौँ। अहिले तुरन्तै सारा कर माफ छ, बिजुली फ्री छ, कृषि महसुल फ्री छ, खानेपानी फ्री छ, स्वास्थ्य निःशुल्क छ, एम्बुलेन्स निःशुल्क छ, होइन? यो सारा कुरा हामी निःशुल्क दिएर पनि हामीले आज 63 लाख झन्डै 7औं महिनामा हामीले पुर्याएको छौँ भने उहाँहरूले के गर्नुभएको? त्यत्रो 42-42 करोड आएको अनुदान के गर्नुभयो? यसकारण काम गर्दैछु त, कामको आधारमा भोट मागेको हो। र अर्को पनि एउटा कुरा भनिदिउँ, मैले त एउटा घोषणा के गरेको छु भने, मेरो स्वघोषणा के छ भने, जुन ठाउँमा पक्की सडक हुँदैन त्यहाँ म भोट माग्न जाँदिनँ। म कत्रो मेरो आँट हो, मेरो आत्मबल कुन ठाउँमा छ, मैले मेरो लक्ष्य कहाँ छ, मेरो सपना कहाँ छ, म यसको अर्थ के भने म हरेक ठाउँमा म पक्की सडक पुर्याउँछु। अहिले विपक्षीहरूलाई गाह्रो भयो, मेरो ठाउँमा काम गर्न म दिन्छु भन्ने रमेश जलन्धर सिंहले त भोट माग्नुहुन्छ, यस्तो गरौँ बाटै बन्न नदिउँ, भोटै माग्न नआओस्, त्यो जनता हेर्दैछ त। कानुनले काम गर्छ, कानुनले आफ्नो काम गर्छ। हामी कानुनी अवधारणामा रहेको मान्छे हो, कानुन बमोजिम काम हामी सबैले गर्नुपर्छ।
होइन, तर पनि जुन यो 25%मा जुन नगरसभा गर्नुहुन्छ त्यो चाहिँ भनौँ न अब नागरिकलाई पनि थाहा हुँदैन, यस्तो किन भएको होला त्यहाँ?
नगरसभा भनेको वर्षभरिमा आफ्नो आय व्यय, आफ्नो नीति आफ्नो प्रस्तुत गर्ने र पारित गर्ने प्रक्रिया हो।
तर त्यहाँ एकछिन मेयर साहब, जुन तपाईँहरूले त्यहाँ पास भएको कानुन एउटा छ जुन सुरुमा त बहुमतै चाहियोस् 100%, दोस्रो बैठकमा यदि पुगेन भने 51%मा गर्ने भनेर, दोस्रो बैठकमा पनि यदि आएन भने तेस्रो बैठकको लागि 25%मा गर्ने भन्ने आशयको त्यहाँ भएको छ।
ठिक छ।
तर दुईवटा सूचना तपाईँहरू लुकाउनुहुन्छ र तेस्रो एकैचोटि तेस्रोमा तपाईँ 25%मा गर्नुहुन्छ भन्ने खालको कुरोहरू छ।
उहाँहरूले त्यो किन भन्नुभयो, उहाँहरूको जवाब उहाँहरूले, हामीले कानुन बमोजिम सबै सूचना गर्नुपर्ने हुन्छ, कानुन बमोजिम सूचना दिनुपर्ने हुन्छ, जनताको आय व्यय हामीले दिन्छौँ। हामीले उहाँहरूले केही केही साथीहरू भन्नुहुन्छ, उहाँ भन्नुहुन्थ्यो कि हाम्रो नगरसभा अनलाइन हुन्छ। हामी जहिले पनि नगरसभा गर्दाखेरि प्रत्यक्ष प्रसारण गरेर आउँछौँ त। 25% को कानुन सर्वोच्च अदालतको संवैधानिक इजलासले नजिर जारी गर्ने, नजिर बनाउने, अनि हामीले नगरसभा गर्न नआउने किन?
जारी गरेर
बन्धक बनाइदिउँ, उहाँलाई खुट्टामा तेल लाउन जानु पर्यो, उहाँको केसरिया गएर, मैले पनि इन्डियाको केसरिया गएर त्यहाँ कागज तमसु गराउनु पर्यो।
त्यो गर्दैन त, कानुनले दिएको अधिकारहरू पुरा गर्छ। अहिले त हामीले गर्दै गरेको कानुनले प्रदेश सरकारले संशोधन प्रस्ताव ल्यायो त अहिले स्थानीय सरकारहरूको नगरसभा र कार्यपालिका बैठकको त संशोधन गर्ने प्रस्ताव दर्ता गरेको छ त। त्यही 25%लाई त सर्वोच्च अदालतले भन्यो। अनि कसको कुरा मान्ने? कानुन बमोजिम मैले मान्ने होइन, मैले कानुन बमोजिम हिँड्नुपर्ने हो नि। मेरो घरले मेरो घरमा कानुन बनाइदिएको होइन। र एउटा अर्को कुरा, यो मैले गरेको प्रावधान पनि होइन, मैले जस्ट प्रयोजनको लागि उपयुक्त ठाउँमा प्रयोग मात्र गरेको।
प्रयोग मात्र गर्यो।
यो त बनाएको भनेको रमेशजी, यसको सबै किसिमको जस अब जसका सबै भागीदार भनेको सबै यसको जसको र अब जसको यसको सबै सकारात्मक नकारात्मक सबै अवधारणाको चाहिँ जसपाका उम्मेदवार पूर्व मेयर हाम्रो रमेशजी हुनुहुन्छ त। रमेशजीले को पालामा यो बनाएन, हामीले त बनाएको पनि छैन यो नियम कानुन। यो कार्य नगरसभा सञ्चालन कार्यविधि बनाएका छौँ। न
उहाँले बनाउनु भयो, तपाईँलाई फाइदा भयो,
फाइदा त होइन, कानुनको प्रयोग भएको हो, जनतालाई फाइदा भयो, जनता बन्धक भएन।
बन्धक भएन।
अरू ठाउँ जस्तो त्यहाँको सामाजिक सुरक्षा भत्ता त्यहाँ रोकिएन, अरू ठाउँ जस्तो त्यहाँको भुक्तानी रोकिएन, अरू ठाउँ जस्तो त्यहाँको विद्यालयको टिचरको तलब पहिला जस्तो जुन 6 महिना 5 महिनामा रोकिएको थियो, जुन रमेशजी हाकिमलाई लिएर इन्डिया जानुभएको थियो, त्यस्तो रोकिएको छैन। अहिले टाइममा महिना महिना बारा जिल्लामा पचरौता नगरपालिका पहिलो टिचरहरूलाई सबै ठाउँमा एक एक प्रत्येक महिनाको तलब पठाउँछ। त्यो गरेका छौँ त, त्यो जनताको लागि गरेको। म जनताको सेवक हो, नेकपा एमालेको कार्यकर्ता हो, जनताको सेवक हो। म त्यहाँको मेयर भएपछि मेरो दायित्व हो म त्यहाँको जनतालाई, कर्मचारीलाई, जनतासँग, जनता कहाँ सेवा लिन जाने, त्यहाँका संस्थाहरूमा, स्वास्थ्यमा, शिक्षामा, पालिकामा, वाडामा, त्यो ठाउँलाई हामीले सुविधा सम्पन्न गराइदिने हो र सुविधा सम्पन्न गराउन सँगैसँगै त्यहाँका कर्मचारीहरूलाई उचित समयमा तलब भत्ता पुर्याइदिने हो। त्यो दिनु परेन, सामाजिक सुरक्षा दिनु परेन। यहाँ कोले निकायमा आएर खाता खोल्देऊ भनेर हामीले झगडा गर्ने हो, तोडफोड गर्ने हो, हामीले त्यो गर्ने होइन। रोडमा चक्का जाम गर्नुपर्ने अवस्था हाम्रो होइन। हामी अरू पालिका जस्तै हामी गोली चलाएर मान्छे मार्ने हो नगरसभा गर्ने को नाममा, अरू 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 कुनै मुखियालाई हामीले शहादत प्रदान गराउने हो। र जुन मान्छेहरू जात समुदाय विशेषको दम्भमा आतङ्क फैलाउन खोज्छ त्यो मान्छेहरूलाई कानुन छ, कानुनले आफ्नो काम पुरा गर्नेछ। र जब जब असत्य हाबी हुँदै जान्छ अनि त्यति बेला हामी जस्ता मान्छे सत्य लडाइँको लागि, जनताको लडाइँको लागि, जनताको न्यायको लागि अगाडि आउँछ र हामी लड्दैछौँ र हामी काम गर्दैछौँ।
शिक्षातिर स्वास्थ्यतिर के के गर्ने प्लान बनाउनु भएको छ त अब?
शिक्षामा हामीले अहिले सबभन्दा श्यामजीको जुन गाउँ हो, वडा नम्बर 1, श्यामजीले भन्नुभएको थियो एउटा कुरा, मलाई त्यहाँ 1600 मत पाएको थियो। अहिलेको वर्तमान मेयर साहबलाई त्यहाँ मेरो लागि भन्नुभएको थियो मत 113वटा थियो। ठिक हो, त्यो 113वटा मत हो र त्यो कारणले पनि विद्यालय गाभेको होइन, उहाँको गोविन्द बाबा मात्र गाभेको होइन, अरू पनि त्यहाँ वडा नम्बर 1 को भन्सरवा टोलको पनि विद्यालय गाभेको हो। र यो गाभ्दाखेरि सुरक्षा निकाय र जिल्ला समन्वयका पनि मान्छेहरू त्यहाँ जानुभएको थियो, जिल्ला प्रमुख जिल्ला अधिकारी जानुभएको थियो, एसपी साहब जानुभएको थियो, अनुसन्धानको एसपी साहब जानुभएको थियो, आर्मीका मान्छेहरू जानुभएको थियो। सबै ठाउँमा जाँदाखेरि त्यहाँको अवस्था जुन विद्यालय सञ्चालन गर्ने अवस्था थिएन, त्यो गाभिएको ठिकै हो उहाँहरू भन्नुभयो। र पनि त्योभन्दा अगाडिले हामीले गोल्डन प्रावि पनि गाभेका थियौँ कोतवालीमा र बेनौलीको भवानीपुरमा पनि एउटा विद्यालय गाभेका थियौँ। अहिले अब विद्यालय गाभ्यौँ र तर अब के गर्दैछौँ भने वडा नम्बर 1मा एकजना एउटा किता छ, पूर्व जीविसका सभापति छठु प्रसाद यादवजीको दियादभित्रै एउटा किता छ 5 कट्ठाको, इनरवा जाने बाटोमा टाँसिएको छ। त्यो किता हामी खाली गरेर हामीले त्यो कितामा हामीले विद्यालय अहिले निर्माण गर्न जाँदैछौँ, त्यहाँ माटो पुर्दैछौँ। त्यो सूचना हामीले गरिसकेका छौँ, पहिलो सूचना, अब दोस्रो सूचना जान्छ। त्यो यसपालि हामीले त्यो विद्यालय अब निर्माणको प्रक्रियामा अगाडि जान्छौँ वडा नम्बर 1मा। अर्को वडा नम्बर 1मै जुन पिपरपाती मावि नेरा मावि पिपरपाती छ, त्योभन्दा पूर्व र दक्षिणतिर चौकीभन्दा उत्तरतिरको भाग 21 कट्ठाको जग्गा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि खाली गर्न त्यो जग्गा हामीले चिठी लेखिसकेका छ। अदालतको पनि विभिन्न तहहरूले निर्णय गरेर खाली गराउन भनिसकेका छ। उहाँहरू भर्खर पनि अन्तरिम आदेश लिन जानुभएको थियो, खाली नरोक्देऊ भनेर त्यो रोक्नलाई हामीले आदेश गरेन, अन्तरिम आदेश जारी गरेन। यसकारण हामी त्यो खाली गरेर त्यो विद्यालयलाई नेरा मावि पिपरपातीको विद्यालयलाई अब जुनियर कक्षाहरू बाल विकासदेखि 3 कक्षालाई हामीले त्यहाँ सँगै हस्तान्तरण गर्दैछौँ। त्यहाँ कम्पाउन्ड वाल बनाएर ठुलो बिल्डिङ अहिले बेनौली जस्तै त्यहाँ पनि नयाँ आर्थिक वर्षमा हामीले त्यहाँ डिपिआरहरू गर्दैछौँ, त्यहाँ हामीले बिल्डिङ बनाउँदैछौँ पिपरपातीमै।
र त्यहाँ हामीले के गर्छौँ भने यो विद्यालयबाट त्यो विद्यालयमा जानलाई ओभरब्रिज बनाएर, कम्पाउन्ड दुईवटा हुन्छ तर रोडमा हामीले ओभरब्रिज बनाएर त्यसो किसिमको हामीले अगाडि ल्याउँदैछौँ। एउटा राम्रो नमुना प्राविको रूपमा त्यो विद्यालयको रूपमा त्यसलाई हामीले 21 कट्ठा जग्गा जुन हामी अतिक्रमण खाली गर्दैछौँ, धेरै खाली पनि भइसक्यो, दुईवटा घर छ त्यहाँ हत्काउनु तुरुन्तै बेनौलीको अवरोध हटाएपछि त्यहाँ जान्छौँ हामी, त्यो हामी खाली गरेर त्यहाँ बनाउँछौँ। अर्को चाहिँ बेनौलीमा हामीले +2 कमर्समा हामीले 11 कक्षा सञ्चालन गर्दैछौँ र प्राविधिक शिक्षातिरलाई पनि हामीले अगाडि पत्रचार गरेका छौँ, त्यहाँबाट यदि आयो भने हामी त्यो पनि गर्छौँ। बेनौलीलाई कुँडुवामा हामीले भवन निर्माण गर्नलाई जगको काम भइसकेको छ, त्यहाँ एउटा मुद्दा उहाँहरूले अदालतमा दिनुभएको छ, ठिकै छिटै टुङ्गिन्छ होला, त्यो टुङ्गेपछि हामीले 70 लाख त्यहाँ विनियोजन गरेका छौँ, त्यो अगाडि गर्छौँ। र एउटा कालाबन्जर भन्ने वडा नम्बर 9 को कुँडुवा गाउँको एउटा कालाबन्जर भन्ने टोल छ, त्यो अलिकति गरिब बस्ती नै छन् त्यहाँ, त्यहाँ एउटा नयाँ विद्यालय स्थापना गर्दैछौँ शङ्करपुर टोलमा। र तेस्रो विद्यालय एउटा बाल विकासको रूपमा जुन हामीले बाजोपट्टि अमरपट्टि गाउँमा जुन एउटा छ, जुन विद्यालय गाभियो, 3वटा 4वटा विद्यालय हुन्थ्यो, त्यहाँ हामीले त्यो 3 कक्षा भित्र हामीले गाभिसकेका छौँ। तर नयाँ विद्यालय त्यसलाई अहिले पुनः संरचना गरेर रिस्ट्रक्चरिङ गरेर त्यहाँ हामीले बाल विकास सञ्चालन गर्न हुँदैछौँ कमिङ इयरमा। यो हामीले शिक्षामा काम गर्दैछौँ। स्वास्थ्यमा हामीले बर्थिङ सेन्टर एउटा मोडर्न किसिमको आइसियु सहितको अपरेसन थिएटर भएको एउटा मोडर्न बर्थिङ सेन्टर बेनौलीमा दोस्रो तल्लाको ढलाइ हुँदैछ, ढलाई सेन्ट्रिङ भइसकेको छ, ढलाई हुँदैछ। यो आर्थिक वर्षमै त्यसलाई सम्पन्न गरेर हामी उद्घाटन गर्छौँ र त्यहाँ सबै सुविधाहरू, ल्याबका सम्पूर्ण सुविधाहरू, बच्चालाई त्यो आमालाई यदि पेट खोलेर पनि अपरेसन गर्नुपर्छ भने त्यस्तो अक्सिजन सुविधाहरू अरू विभिन्न किसिमका त्यहाँ गर्दैछौँ। नगर अस्पतालको सेवा हामी विस्तार गरेका छौँ। पहिला नगर अस्पताल बेलदारीमा थियो, अब इमर्जेन्सी र डक्टरको विशेषज्ञको सेवा बेनौलीको पनि अहिले जहाँनिर अहिले फिजियोथेरापी चल्दैछ, डेन्टल अस्पताल जुन हामीले अहिले बनायौँ, अहिले त्यहाँको जनता यति लाभान्वित हुँदैछ डेन्टलबाट र फिजियोबाट, जुन कुरा अहिले नमुनाको रूपमा त्यहाँ सञ्चालन गर्दैछ। म एकदम एकदम आफूलाई गौरवान्वित ठान्दैछु र एकदम मलाई त्यसले काम गर्ने क्षमता अभिवृद्धि गरेको छ। त्यो ठाउँमा हामीले फिजिसियन सेवा सुरु गरिदिएको छौँ। अब छिटै नियर भविष्यमा न एकदम सुविधा सम्पन्न वीरगञ्ज, कलैया अथवा काठमाडौँको हस्पिटल जस्तो हामीले एउटा इमर्जेन्सी 3 बेडको इमर्जेन्सी हामीले सेवा त्यहाँ सुचारू गर्दैछौँ। यो हामी गर्दैछौँ। सिँचाइमा हामीले अब बोरिङहरू र यो खास गरेर बोरिङभन्दा पनि मेरो यो सर्फेस वाटरमा, ग्राउन्ड वाटरभन्दा पनि सर्फेस वाटरमा फोकस हुँदैछ। जमुनी सिँचाइको पानीलाई पचरौताको संरचनाहरूमा लगेर त्यहाँको जनतालाई गर्दैछौँ। अब हामीले कृषि महसुल हामीले पूर्ण बुझाउन सकेका छैनौँ, बुझाउने क्रममा छ, त्यो हामी बुझाउँदैछौँ। बाटो निर्माणको झन्डै हामीले अब यो वर्षमा हामीले म्याक्सिमम् हामीले झन्डै झन्डै हामी 5 किलोमिटरको हाराहारीमा बाटो हामी पक्की गर्दैछौँ, 5 किलोमिटरको हाराहारीमा।
मेयर साहब एकछिन, त्यो बाटो निर्माणको क्रममा ऐलानी जग्गा जुन खाली गराउनु भयो त्यसमा पनि तपाईँले पक्षपात गर्नुभयो?
मैले गरेको छैन। अब भन्ने मान्छे उहाँहरूलाई त अर्को जुन मान्छेको सबै जमिनमा किताहरूमा ऐलानी छ, त्यो कहीँ पनि विकास गर्न जानुहोस्, कुनै पनि रोडमा विकास गर्न जानुहोस्, ऐलानी भनेको उहाँमा भेट्छ, अरूमा भेट्छ कि भेट्दैन थाहा छैन, तर उहाँमा भेट्छ। त्यस्तोलाई हामीले पक्षपात गरेका छैनौँ। जहाँ योजना छ त्यहाँ खाली गर्ने हो। हामी अहिले खाली गराउने भनेको ओन्ली मात्र बाटो निर्माणको अगल बगलमा भएको जग्गाहरू मात्र खाली गराएर बाटोमा ल्याउँदैछौँ। आजको त्यहाँ हिजोको दिनमा बैलगाडा थियो, त्यस बैलगाडा पहिला काठको चक्कावाला बैलगाडा थियो, त्यसपछि टायर गाडा आयो, त्यसपछि ट्र्याक्टर आयो। अब हामीले हाई स्पिडका गाडीहरू आइसक्यो, हामी कहाँ इभीहरू किन्दैछ गाउँमा। हिजोको दिनमा बेनौलीमा दुईवटा एउटा मोटरसाइकल थियो, आजको बेनौलीमा 5वटा मोटरसाइकल भइसक्यो। अब 5 वर्षमा बेनौलीमा मात्र एउटा कुरा मैले गर्दाखेरि कमसेकम त्यहाँ 1000 हुन्छ, पचरौताको कुरा गर्दाखेरि कमसेकम 5000 मोटरसाइकल हुनुपर्छ, हुन्छ आजको 5 वर्षपछि। अबको 5 वर्षमा पचरौता नगरपालिकामा मान्छेहरूले चढ्ने जब यो ट्र्याक 2084 मा सम्पन्न हुन्छ, फास्ट ट्र्याक, त्यति बेला पचरौतामा कमसेकम मेरो हिसाबले 300 इभीहरू आउनुपर्छ। मेरो टार्गेट त्यहाँ छ। मेरो टार्गेट भनेको त्यहाँको बच्चाहरूको शिक्षाको अवस्था सुध्रिँदै जानु हो। त्यहाँ हाई लेभलका शिक्षा अध्ययन गर्नलाई बेनौली पचरौतामा कमसेकम उच्च शिक्षा त्यहाँ एउटा आम जनताको पहुँचमा होस्, त्यो हो। अबको मेरो योजना भनेको प्राइभेट विद्यालयहरूलाई नियमन गरेर ल्याउनु हो। जुन प्राइभेट विद्यालय नियमन छैन त्यसलाई बन्द गर्नु हो, तल्चा लाउनु हो, ट्याक्स तिर्नु पर्यो राज्यले भनेको, राज्यले निर्धारण गरेको मापदण्डहरू पुरा गर्ने हो। सामाजिक सञ्जालमा गाली गर्दैमा केही हुँदैन, काम गर्ने हो। त्यो गालीले हामी जस्तो मान्छेलाई फरक पर्छ? हामीलाई त काम भएन भने त्यसले फरक पर्ने हो, हामीलाई त अन्याय भयो भने त्यसले फरक पर्ने हो। हामीले काम गर्नलाई आएको हो।
अब वैदेशिक रोजगारमा जाने क्रम बढ्दो छ, तर त्यस्ता युवाहरूलाई अब आफ्नै ठाउँमा रोकेर कुनै त्यस्तो आयमूलक कामहरूको लागि कुनै के गर्दै हुनुहुन्छ तपाईँ?
हामीले यसमा आयमूलक कार्यमा कृषिमा हामीले बिउहरू अहिले सामान्य जुन एउटा बेसिक लेभलमा चल्दै आएको कुरालाई गरेका छौँ। हामीसँग धेरै स्रोतहरू अहिले हामीसँग छैन, तर हामीले एउटा डेरी स्थापना गरेका छौँ। फेरि एउटा कृषि मन्त्रालयको अनुदानमा हामीले एउटा अर्को डेरी स्थापना गर्दैछौँ। नेक्स्ट इयर कमिङ इयरमा हामीले यो डेरी प्रवर्धनमा समूहहरूलाई गाई अनुदानमा दिने व्यवस्था गर्दैछौँ, हाम्रो योजनामा छ। बिउ बिजन स्थानीय ठाउँमै उत्पादन होस् भन्ने त्यसको लागि प्रोत्साहित आगामी योजनामा हामीसँग छ। कृषिमा हामी चिलिङ रुम बनाउँदैछौँ। कोल्ड स्टोरको कन्सेप्टलाई हामीले डिपिआर गराएर मन्त्रालयमा अप्लाई गरिसकेका छौँ, त्यो हाम्रो स्वीकृत हुने प्रक्रियामा छ। बजेट निकासा भएपछि हामीले जग्गा चाहिँ लोकेट गरिसकेका छौँ। जग्गा हामीसँग ऐलानी जग्गा छ, रामनगर गाउँभन्दा उत्तरतिरको जग्गा हामी लिइसकेका छौँ। यसकारण हामी त्यहाँ काम गर्दैछौँ। त्यो किसिमले हामी अगाडि बढ्दैछौँ, बढाउँदैछौँ। र अहिले तुरुन्तै हामीसँग रोजगार दिने किसिमको हामीले ट्रेनिङ बाहेक अरू केही गर्न सकेको अवस्था छैन।
पचरौता नगरपालिका भनेको दक्षिणी सिमाना यानि बोर्डरसँग जोडिएको हो। खासमा सुरक्षा चुनौतीहरू के कति छ त्यहाँ?
होइन, सुरक्षा चुनौती त धेरै छ। अहिले त के देखियो भने पछिल्लो समयमा केही दिन अगाडिको कुरा हो यो, इन्डियन मान्छेले इन्डियन मान्छेलाई बाइकमा बसाएर ल्याउने, यहाँ जाँड नास्ता खाने, यहीँ गोली ठोक्ने, हान्ने अनि फेरि भाग्ने।
खाने
हुन सुरक्षा निकायले, प्रहरीले कानुनसम्मत नियमन गरेको छ, कानुनको अधीनमा ल्याएर कारवाहीहरू अगाडि बढाएको छ होइन। पचरौता नगरपालिका कलैया पछिको, कलैयाभन्दा अगाडि हत्याको श्रृङ्खला त्यहाँ सुरु भएको थियो, पछि आएर कलैयामा सीमित भयो, कलैयासँग सम्बन्धित भएर बरियारपुरमा सीमित भयो।
हो, सीमित भयो,
त्यो दुःखद खबरहरू हो, दुःखद घटनाहरू हो।
बरियारपुरमा पनि भयो।
र अहिले सुरक्षा निकायले काम गरेको एउटा अब पूर्ण रूपमा नभने पनि तर एउटा राम्रै काम गरिरहेको अवस्थामा मैले सुरक्षा निकायलाई अहिले हेर्दैछु। पचरौता नगरपालिकाका बोर्डरहरू अलिकति 9वटा वडामा झन्डै हामीले 7वटा मेरो वडा पचरौता नगरपालिकाको बिहारको बोर्डरसँग जोडिएको छ, भारतको बिहारको बोर्डरसँग जोडिएको छ। खुल्ला आवत जावत छ हामीसँग, त्यो सुरक्षा सेक्युरिटी छ। तर विडम्बना कहाँ छ भने स्थानीय सरकारले नेपालको संविधान 2072 जुन 3 तहको कल्पना गर्यो, त्यो अन्तर्राष्ट्रिय बोर्डर, सुरक्षा, इन्टरनेसनल अफेयर्सहरूको कुराहरू, यो सबै कुरा सङ्घीय सरकारसँग छ।
सङ्घीय सरकारले
हामीसँग भनेको हाम्रो एकल अधिकारमा स्थानीय सरकार सञ्चालनलाई बनाउने कामहरू, स्थानीय सरकारको मातहतमा माध्यमिक विद्यालयसम्मको कुराहरू होइन, जे कुराहरूलाई हामीले दिएको छ त्यसमा हामी काम गर्दैछौँ। तर नेपाल सरकारले, सङ्घीय सरकारले यसमा काम गर्दैछ, हाम्रो सहकार्य उहाँहरूसँग भइरहेको छ। सुरक्षा निकायसँग पनि हामी सहकार्य गर्छौँ। हामीले पनि केही मात्रामा सुरक्षा निकायलाई इन्धनहरू केही कुरालाई हामीले उहाँहरूलाई दिएर त्यसमा अलिकति गस्ती बढाउन सकिन्छ कि भनेका छौँ। हामी अहिले एउटा अफर पनि गरेका छौँ। बेनौलीमा इलाका प्रहरी हरेक पालिकामा नेपाल सरकारको परिकल्पना के छ भने हरेक पालिकाको केन्द्रमा इलाका प्रहरी कार्यालय गठन गर्ने, स्थापना गर्ने। मैले भने तपाईँहरू स्थापना गर्नुहोस्, हामीले जग्गा पनि दिन्छौँ, समन्वय पनि गर्छौँ, गस्ती गर्नलाई हामीले 4 चक्का पनि तपाईँहरूलाई किनिदिन्छौँ भनेर हामी अफर गरेका छौँ। उहाँहरू आउनु पनि त्यो पनि गर्छौँ।
बोर्डर छेउछाउमा धेरै नै कालोबजारीहरूको पनि कामहरू हुन्छन्। पचरौताको कन्टेस्टमा के छ?
छ कालोबजारी छ।
कस्तो कालोबजार हुन्छ?
कालोबजारी त्यहाँबाट इन्डियाबाट अवैध रूपमा मालसामानहरू भित्रिनु, त्यहाँबाट नसालु पदार्थहरू भित्रिन्छ, यताबाट पनि गाँजा चरेसहरू उता गइरहेकै हो। यो पुलिसलाई कति इन्फर्मेसन छ छैन, भर्खर अहिले नयाँ हाम्रो प्रहरी प्रमुख आउनु भएको छ, अस्ति भर्खर आउनुभएको छ। मलाई उहाँको काम गर्ने सिलसिला मैले राम्रै देखेको छु। बेलदारीमा अस्ति राति एकजनाको घटना भएको थियो, सबै पुरा चौकीलाई उठाएर यहाँ बोलाएर सोध्नु भएको थियो। यसकारण उहाँको काम गर्ने जुन शैली हेर्दैछु अलिकति राम्रो मैले देखेको छु। पहिलाभन्दा अलिकति सुधार, फेरि पनि अलि राम्रो सुधार होला, पहिला पनि केही काम भएकै हो, तर अहिले जुन उहाँ एसपी साहेब यो सन्तोष तामाङ आएपछि उहाँको जुन काम देखेँ त्यो मैले अलिकति सन्तोष गर्न लायक छ, एउटा राम्रो वेमा गइरहेको छ।
पचरौतामा बजार व्यवस्थापनको कुरोहरू गर्दाखेरि के के गर्दै हुनुहुन्छ त?
पचरौतामा बजार व्यवस्थापन बेनौलीमा एउटा जुन बजार थियो पहिलाको अतिक्रमित भइसकेको थियो, त्यो जग्गा गाईगोठहरू, घरहरू, भात खाने ठाउँ, कोठाहरू, भान्साहरू त्यहीँ बनेको थियो, त्यो सबै अतिक्रमणहरू हटाइयो। नेपाल प्रहरीकै प्रमुख जिल्ला अधिकारीकै उसमा समन्वयमा गरेर त्यो हटायो, साफ गराइयो। अब त्यो बजारलाई हामीले त्यो बजारबाट, बेनौली बजारबाट भिखना पोखरीको पूर्वको डिलमा सम्याएर त्यहाँ अहिले बजार लाग्दैछ। त्यहाँ हामीले 13वटा सटर बनाउँदैछौँ, त्यो अन्तिम अन्तिम चरणमा छ। त्यहाँ दोस्रो तल्लामा पनि हामीले क्यान्टिन र रेस्टुरेन्टको कुरा, रेस्टुरेन्ट भन्नाले एउटा राम्रो खाना खाने होटल त्यहाँ गर्दैछौँ। पचरौता नगरपालिका टुरिज्मको लागि त्यहाँ हामीले एउटा गेस्ट हाउस पनि बनाउँदैछौँ, अलिकति सबै किसिमको एसी, नन एसी, जेनरल सबै किसिमको एउटा डिलक्स रुम सहितको हामीले बनाउँदैछौँ त्यहाँ।
त्यो काम निर्माण कामहरू अगाडि बढिरहेको छ। सम्भवतः यो आर्थिक वर्षमा त्यो सम्पन्न हुन्छ र उद्घाटन पनि हुन्छ, त्यो गर्दैछौँ हामी। अर्को बजारको हब भनेको वडा नम्बर 8 को लङ्गडा चौकको बजारमा हो। लङ्गडा चौकको बजार योभन्दा अगाडि निजी जग्गामा लाग्दैछ, अहिलेसम्म लाग्दैछ, ब्रिजकिशोर चौधरीजीको निजी जग्गामा। अब लङ्गडा चौकको दक्षिण र पश्चिमतिर 6 कट्ठा जग्गा भन्दा धेरै जग्गा छ त्यहाँ ऐलानी नेपाल सरकारको। त्यो जग्गालाई हामीले अस्ति मकै बारीहरू त्यहाँ फडानी गरायौँ र त्यहाँ माटो पुर्ने काम भइरहेको छ। आगामी वर्षमा त्यो एउटा राम्रो सुविधा सम्पन्न कृषि बजारको रूपमा त्यसलाई हामीले स्थापित गर्दैछौँ। माटो भर्ने काम त्यहाँ लगाइसकेका छौँ, माटो पुर्दैछ, खाल्टो जग्गा थियो। केही साथीहरूले त के भन्नुहुन्छ भने यो मेयर साहबलाई माटो मात्र काम जान्नु भएको छ, अब कुनै कुनै ठाउँमा त माटो नपुरिकन हुँदैन, खाल्टोमा बजार लाउनु भएन उहाँ नेताजीहरूलाई भन्छु। खाल्टोमा बजार लगाए पनि बर्सातको सिजनमा बगाएर लाग्छ, के गर्नुहुन्छ? यसकारण कहिलेकाहीँ माटो पनि पुर्नुपर्छ नेताजीहरू।
कुन कुन समस्याहरू बढी देखिन्छ? किनभने तपाईँ त एउटा हरेक फिल्डमा हरेक क्षेत्रमा गइरहनुहुन्छ।
पचरौतामा देखिएको मुख्य समस्या भनेको प्रोपगन्डा हो।
सामाजिक सञ्जाल सबभन्दा बढी त्यहीँ युज हुन्छ, फेक आइडीहरू।
मेन प्रोपगन्डा हो, फेक आइडीहरू। सामाजिक सञ्जाल पचरौता नगरपालिकामा जात र धर्मको राजनीतिको आधारमा जुन किसिमको प्रोपगन्डा फैलाइएको छ, अहिले पनि परम पूर्व पञ्चायती काल र राणा सालका अवशेषहरू कसैको दिमागमा अहिले पनि याद छ भन्ने त्यस्ता कुराहरू हो अहिलेको चुनौती भनेको। अहिलेको चुनौती भनेको युवा पुस्ताहरूलाई ड्रग्सतिर नलानु हो। अहिलेको चुनौती भनेको यङ जेनेरेसनलाई र बालबच्चा, त्यहाँका बालबच्चाहरूलाई शिक्षासँग जोड्नु हो। अहिलेको चुनौती भनेको राष्ट्रियताप्रतिको वफादारी र इमान्दारीसँग जोड्नु हो। अहिलेको चुनौती भनेको त्यहाँनिर सत्य र असत्यमा फरक देखाइदिनु र त्यो जनता देख्दैछ, बुझ्दैछ, गर्दैछ। कुनै समयमा आफ्नो मस्तकमा राखेर हिँड्ने जनताहरू एउटा समय यस्तो पनि आयो, जमानत जफ्त गराइदियो। बेनौलीबाट नेकपा एमालेको गढ बेनौलीबाट 9वटा भोट मात्र पर्यो। त्यो सिम्बल हो, त्यो लक्षण हो, त्यो थ्रेट हो। त्यो भनेको मिठो स्वरको स्वर बिनाको साइलेन्ट औषधि हो। र हामी समाजमा छौँ, हामीलाई कहिलेकाहीँ अल्बेन्डाजोल पनि खानुपर्छ पेटको किरा मार्नलाई। अल्बेन्डाजोल जहर हो, तापनि एउटा निश्चित डोजमा खानुपर्छ।
खानुपर्छ।
त्यही भनेको पचरौताको राजनीतिकमा नेकपा एमाले र त्यसको मेयर, त्यसको कार्यकर्ता जलान्धर सिंह त्यो समाजको विकासका विरोधमा काम गर्ने त्यस्ता किराहरूको लागि अल्बेन्डाजोल हो। त्यहाँको जनताले खाएको छ र 84 पनि खान्छ।
तपाईँ नेकपा एमालेको प्रदेश कमिटी सदस्य पनि हुनुहुन्छ।
हो।
यस हिसाबले अब यो बारा जिल्लामा एमालेको राजनीति कस्तो देख्नु भएको छ?
बारा जिल्लामै मात्र होइन, नेपालमै नेपाललाई म्यानेज गर्न सक्ने, नेपाललाई एउटा समृद्ध र सुखी जुन नेपाल र नेपालीको परिकल्पना छ त्यसलाई राष्ट्रियताप्रतिको विशेष महत्त्वलाई स्थापित गर्ने नेकपा एमाले पार्टी हो देशमै। नेपालको मैले कुरा गरेँ, नेपालको नेसनालिटीको बारेमा त्यो लेभलको डिसिजन गर्ने भनेको केपी शर्मा ओली मात्र हो। त्यस्ता सुधारका कामहरू, त्यस्ता देशमा जब त्यस्ता सुधारको कामहरू अप्रिय निर्णयहरू लिनु पर्यो, म पचरौताको मेयरलाई लिनु हुँदैन, त्यहाँ शिक्षाको सुधारको कुराहरू, झोले विद्यालयहरूलाई गाम्नु हुँदैन, कुनै परिवारवादलाई मात्र त्यहाँ बढावा दिने, आम जनताका छोराछोरीहरूलाई त्यहाँ बढावा नदिने, त्यो गरेको। यसकारण र बारा जिल्लामा अहिले बारा जिल्लामा जुन 12 भाइको परिकल्पना गरेर सबै कुरालाई जुन किसिमको थ्रेट गर्दैछ कलैयामा बसेर केही मान्छेहरू आफ्नो ग्रामीण राजनीतिक धरातल राजनीतिक छोडेर कलैयामा बसेर राजनीतिको नाममा जुन किसिमको राजनीतिक अपराधहरू गर्दैछ त्यसको परिकल्पना कहाँ जाने हो? त्यो 12 भाइको सोच के?
यो 12 भाइ भनेको के?
12 भाइ भनेको बारा जिल्लामा केही मान्छेहरूको एउटा समूह छ, त्यो कुनै पनि कुरालाई डाइभर्ट गर्ने इस्यु उसँग छ र त्यो एक छिनमा तपाईँको एक ठाउँमा आउँछ, एकछिनमा डेलिकेसन जान्छ, एकछिनमा जुलुस हुन्छ, एकछिनमा चक्का जाम हुन्छ, एकछिनमा मसाल जुलुस हुन्छ, एकछिनमा जे पनि हुन्छ। त्यस्तै जब रावणले आफ्नो पुरा वंशनाश गर्यो, किन गर्यो? सुप्नेखाको नाक न कट्या हो। सुप्नेखाको नाक कटेर जुन रावण कहाँ गए भने कि मेरो नाक राम र लक्ष्मणले काटिदिए, त्यो रावणले यति मात्र सोधिदिएको भए सुप्नेखासँग कि आखिर तिमी गयौ के गर्न राम र लक्ष्मण कहाँ जङ्गलमा?
अथवा यति मात्र सोधिदिएको भए राम लक्ष्मणलाई तिमीले मेरो बहिनीको नाक किन काट्यो, अथवा यति मात्र विचार गरिदिएको भए राम लक्ष्मण पनि यसै कसैको नाक काट्दै हिँड्ने त होइन।
होइन।
यो तिनवटा क्वेसनको मात्र उसले खोजिदिएको भए रावणको विनाश हुन्थेन। यसै कारण राजनीतिकमा त्यस्ता क्वेसन नसोध्ने, कारण नसोध्ने व्यक्तिहरू जुन बारा जिल्लाको राजनीतिकमा दलगत राजनीतिकलाई विलीन गर्दै, दलहरूलाई पछाडि पर्दै, दलहरूको अस्तित्वलाई खाप गर्न खोज्ने शक्तिहरू जुन अहिले हाबी हुँदैछ, त्यसको प्रतिस्पादन र त्यसको निर्मूलता भनेको नेकपा एमाले मात्र गर्ने हो। त्यो नेतृत्व गर्ने व्यक्तिको रूपमा आजको हाम्रो अध्यक्ष अध्यानन्द पाण्डे पनि हुनुहोला, आजको नगर प्रमुख जलान्धर सिंह पनि होला।
अन्त्यमा मेयर साहब, अब तपाईँमाथि एउटा सबभन्दा ठुलो भनौँ न आरोप के छ भने तपाईँ जति अगाडि बढ्दै जानुहुन्छ त्यति नै तपाईँ आफ्ना सहकर्मीहरूलाई, साथीहरूलाई भनौँ न बाइपास गर्दै जाने प्रवृत्ति तपाईँमा छ। यस्तो किन भएको होला?
त्यस्तो छैन।
होइन, जस्तै अब पहिला अब चुनाव ताका जलन्धर सिंहसँग हिँडेका प्रभु पटेल भए, त्यस पछाडि अब अरू अरू पनि छन्, उहाँहरू त अहिले देख्दिनँ त तपाईँसँग।
मैले सुरुमै एउटा कहावत भनेको थिएँ, मित्र वो नहीं जो भीड़ में आपका हाथ छोड़ दे, मित्र वो नहीं जो भीड़ में आपका साथ छोड़ दे, और लक्ष्य वो नहीं जो आपको रात को सोने दे। त मैले त्यस्तालाई साथीहरूले मलाई ठिक हो सहयोग गरेकै हो, मलाई मेयरमै चुनाव लड्नुपर्छ भनेर प्रोत्साहित गर्ने प्रभु पटेल पनि एउटा अहम रोलमा आउँछ। तर त्यो भनेको किशोरी यादवलाई हराउनलाई हो। किशोरी यादवलाई किन हराउनु भनेको काङ्ग्रेसको टिकट मेयरको उम्मेदवार 2074मा किशोरी यादवलाई दियो, प्रभु पटेललाई सोध्दै सोधेन। त्यो किशोरी यादवलाई सिद्ध्याउनलाई मलाई किशोरी यादवको राजनीतिक दायित्व सिद्ध्याउनु र म पारिवारिक रूपमा सम्पन्न भएकोले, मेरो आर्थिक अवस्था सम्पन्न भएकोले मेरो आर्थिक हैसियत धुम्ल्याउनलाई मलाई उम्मेदवार बनाएको। तर लास्टमा मेरो निरन्तरता र उसको सहयोग पनि सीमित ठाउँमा सहयोग थियो। धेरै बार्गेनिङहरू, राजनीतिक बार्गेनिङ गरे, यो टिकट देऊ त्यहाँ टिकट देऊ, दिएकै हो, गरेकै हो, मानेकै हो। तर मैले धेरै मामलामा आर्थिक लाभको कारण मलाई कसैले बेच्न चाहन्छ भने मलाई कसैले बेच्न सक्दैन। म जलान्धर सिंह चुनाव जित्नु र हार्नुमा फरक के छ भने हिजो म केही काम गर्थेन, पचरौतामा हिजोको मेयर साहबले गरेको कामको लेखाजोखा हुन्थेन। मैले जितेको फरक आज यो हो कि आजको मेयर साहबले गरेको कामको लेखाजोखा हुन्छ। आर्थिक हैसियत मेरो हिजोको दिनमा धेरै जुन अवस्थामा थियो त्यो आज पनि कम छैन। मेरो पारिवारिक हैसियत पनि, मेरो बाजे नै एउटा सम्पन्न परिवारबाट आज मेरो बाजेको जति सम्पत्ति थियो त्योभन्दा कमै छ मेरो सम्पत्ति। मेरो वीरगन्जको त्यत्रो जग्गा घरहरू, मेरो सबै दाजुभाइको 2 किता 3 किता जग्गा छ, त्यो मैले मेयर बनेर होइन, बाबु काकाहरूले उहाँहरूले किन्नुभएको हो। मेरो वीरगन्जको अहिले पनि मेरो जुन घर छ त्यो मेरो पैतृक घर हो, मेरो बाजेको बेलामा किनेको जग्गा हो। त्यो 10.5 धुर जग्गा हो, 14,000मा किनेको जग्गा, 10.5 धुर जग्गा 14,000मा। यसकारण म मेरो सम्पत्ति पैतृक रूपमा जो मैले पाएको छु त्यो मेरो लागि ठुलो कुरा हो। मैले भ्रष्टाचार गर्नुपर्छ खानालाई बस्नलाई जरुरत छैन र त्यस्ता कोही भ्रष्टाचारी मसँग अपेक्षा लाग्छ भने त्यो मसँग टाढै भएको ठिक हो। मलाई सहयोग गर्नुभएको थियो, त्यसको लागि धन्यवाद छ।
अन्त्यमा के?
र मैले पनि त्यो सहयोगको 3 गुणा बढी सहयोग गरेको, पार्टीको कार्यकर्ता भएर पनि सहयोग गरेको हो। अहिले पनि उहाँले प्रदेश सभामा चुनाव लडेको कुराहरूको आर्थिक भार हामी बेहोर्दैछौँ, अहिले पनि दिँदैछौँ। र एउटा अर्को कुरा, गाली गर्ने मान्छे जुन हुन्छ नि, कसैको फितरतमै गाली गर्ने हुन्छ, सबलाई गाली गर्छ। राधेचन्दजीलाई पनि जितायो, राधेचन्दजीलाई पनि गाली गरे, फर्मुला मन्सुरसँग पनि जिताए, फर्मुला मन्सुरसँग नजिक भए उसलाई पनि गाली गरे। रातारात जितेन्द्र सिंह तमलोपाको उम्मेदवारलाई र रामकिशोर यादवको रेल छापलाई छोडेर रातारात रामअयोध्या यादवलाई 64को चुनावमा जिताए। किन जिताए? त्यो रामअयोध्यालाई पनि गाली गरेकै हो। किशोरीलाई मेयरको उम्मेदवार बनाएर उसलाई टिकट दिनलाई सिफारिस गरेकै हो। वडाध्यक्ष नजितेर मलाई 74मा नेकपा माओवादीबाट चुनाव लडाउन प्रेरित गरेकै हो, मेयरमा लड्नुपर्छ भन्ने गरेकै हो। मैले पनि जितेपछि मसँग भागेकै हो। किन हो? यसको उत्तर त मभन्दा उहाँ दिनुहुन्छ। उहाँ कहिले तपाईँलाई भेट्नु भने म त उहाँको नाम लिन चाहँदैन, भाइ हुन् हाम्रो, अहिले पनि मेरो भाइ हुन्, अहिले मेरो दाइ अहिले पनि होइन, भाइ नै हुन्। उहाँसँग अहिले पनि धेरै कुरामा सहमत छौँ। उहाँको इस्यु र मेरो इस्यु धेरै कुरामा मिल्छ। उहाँको नजरिया र मेरो नजरिया मिल्दैन, उहाँको तरिका र मेरो तरिका मिल्दैन। मैले पैसालाई महत्त्व दिँदैन, कोही कोही मान्छे पैसालाई धेरै महत्त्व दिन्छ। म सधैँ बच्चैदेखि पैसा खेलाएर पैसा गनेर आएको मान्छे हो, बच्चैदेखि। म ठाकुरम क्याम्पसको सोभी सभापतिको चुनाव लड्दाखेरि म त्यति बेलादेखि पैसा चलाउँथेँ। मेरो फिसरी बिजनेस त्यति बेलादेखि थियो। मेरो बाउ यहाँ गर्नुहुन्थ्यो, बुवा यहाँ गर्नुहुन्थ्यो। म वीरगन्जको पर्सा जिल्लाको धोबनी जग्गा राजपुर गाविसहरूमा बसेर त्यहाँ पनि मैले पोखरीको टेन्डर गरेँ, पोखरीको ठेका माछा पालन गरेँ, बेचेँ। म सभापति हुँदाखेरि पनि, हुनुभन्दा अगाडि पनि मेरो माछा पालन थियो। म मेयर हुनुभन्दा अगाडि पनि थियो। म आज मेयर भइसके पनि छ र यो भोलिको दिनमा पनि हुनेछ। मेरो मेजर आय आम्दानी मेरो यो घाँस मास चल्ने भनेको त्यही माछा पालनबाट हो। रमेशजी।
मेयर साहब, अब अन्त्यमा केही भन्नु छ पचरौताका जनताहरूलाई, नागरिकहरूलाई?
म यति मात्र के भन्छु भने पचरौताको जनतालाई हामी शान्त संयमित हुनुपर्छ। नेकपा एमाले मात्र एउटा पार्टी हो जसले पचरौता सहित देशको रक्षा मान मर्यादालाई कायम राख्न सक्छ। र यो जलान्धर सिंह कानुन बमोजिम चल्ने मान्छे हो, कानुनको विरुद्धमा लड्ने, कानुनको विरुद्धमा हुनेहरूसँग लड्ने मान्छे हो। कानुन बमोजिमको सबै विकास निर्माण कामहरू रुक्छ, कुनै पनि कामहरू हुँदैन, सबै कानुन सम्मत अगाडि बढ्छ। म काम गरेर देखाउँछु र 2084 कामको आधारमा तपाईँसँग मत नेकपा एमालेको झन्डा लिएर जान्छु र तपाईँले मत दिएर जिताउनु पनि पर्छ। जसरी जिताउनु भएको छ त्यसकै निरन्तरता तपाईँ आफ्नो आशीर्वाद राख्नुहोला। तपाईँको सेवा, तपाईँहरूको स्रोत सुविधा सबै सबैलाई नेकपा एमालेको उम्मेदवारको हिसाबले जुन अहिले मेयर भइसकेपछि एउटा निर्वाचित मेयरको हिसाबले गर्दैछु, त्यो भोलि पनि निरन्तर हुन्छ। जुन हाम्रो टिम एउटा पचरौता नगरपालिकामा विकासमा जुन काम गर्दैछौँ त्यसमा धेरै कुरा श्यामजीसँगको मित्रता पनि हाम्रो ठाउँमा छ। उहाँको लडाइँ, श्यामजीको लडाइँ र मेरो लडाइँको अथवा त्यहाँको विकासको हाम्रोको लडाइँ अथवा रमेशजीको लडाइँ, हाम्रो लडाइँ त्यहाँको गरिबीसँग हुनुपर्छ, हाम्रो लडाइँ त्यहाँको अशिक्षासँग हुनुपर्छ, हाम्रो लडाइँ त्यहाँको शिक्षामा अनियमिततासँग हुनुपर्छ, हाम्रो लडाइँ त्यहाँको धार्मिक युद्ध फैलाउने होइन, धार्मिक शान्ति, धार्मिक भाइचारा फैलाउने हुनुपर्छ। हाम्रो लडाइँ त्यो हुनुपर्छ। यसकारण हामी त्यहाँ केन्द्रित हौँ। यति भन्दै म सबै दर्शकहरूलाई अभिवादन, नमस्ते भन्छु। धन्यवाद।
हस् मेयर साहब, समय दिनुभयो यहाँहरूलाई धन्यवाद।